प्रतिनिधि सभाका सदस्यहरूलाई कूटनैतिक राहदानी अर्थात् रातो पासपोर्ट उपलब्ध गराउने प्रक्रियामा देखिएको कानूनी र व्यवहारिक जटिलता हटाउन राजनैतिक दलहरूबीच छलफल सुरु भएको छ। आज सिंहदरबारस्थित कानून समितिको हलमा सभामुख डोलप्रसाद अर्यालको उपस्थितिमा बसेको सर्वदलीय बैठकमा यसबारे छलफल भएको हो। बैठकपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सचेतक एवं सांसद खुशबु ओलीले हालको कानूनी व्यवस्थाले सांसदहरूको वैदेशिक भ्रमणमा समस्या पारेको विषयमा कुराकानी भएको जानकारी दिइन्।
विभिन्न कार्यक्रमहरूमा पनि विदेश भ्रमणमा जानुपर्ने भएकोले गर्दाखेरि अहिलेको नयाँ ऐन र नियमावली अनुसार चाहिँ त्यो दिन नमिल्ने होइन, तर अब यसलाई आगामी दिनमा माननीयहरूलाई सहजीकरण कसरी गर्ने भन्ने विषयमा राय सल्लाह विभिन्न दलको तर्फबाट लिनलाई बोलाउनु भएको हो।
बैठकमा राहदानी ऐन 2076 र नियमावलीको प्रावधानकै कारण सांसदहरूलाई कूटनैतिक राहदानी सिफारिस गर्न परेको समस्याबारे चर्चा गरिएको थियो। राहदानी ऐन 2076 को दफा 6 अनुसार सरकारी कामकाज वा विशेष काममा जाँदा मात्रै कूटनैतिक राहदानी पाउने व्यवस्था हुँदा विशेष कार्यक्रम वा निमन्त्रणामा विदेश जानु पर्दा समस्या परेको सांसदहरूको भनाइ छ। अहिलेको नियमावली अनुसार त्यस्तो अवस्थामा राहदानी दिन नमिल्ने देखिएपछि यसलाई कसरी सहजीकरण गर्ने भन्ने बारे सभामुखले छलफल गरेका छन्। अन्तर्राष्ट्रिय संस्थाको निम्तो वा पार्टीको प्रवास संगठनको कार्यक्रममा जानु अघि कूटनैतिक राहदानीको व्यवस्था नहुँदा शास्ति खेप्नु परेको गुनासो सांसदहरूको छ। विगतको अभ्यासमा यस्तो राहदानी सहजै उपलब्ध हुने भए पनि नयाँ ऐन कार्यान्वयनमा आएपछि कडाई गरिएको हो।